ल्याएको छु। हामी अहिले हेर्ने नै छौँ। अनि मैले वचनको शीर्षक चाहिँ आज के ल्याएको छु भन्दाखेरि हाम्रो चिन्ता फिक्री भन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो चिन्ता अनि फिक्री भन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। हामी संसारमा बस्दाखेरि हामीलाई विभिन्न थरीको विभिन्न प्रकारको चिन्ता फिक्रीले सताइरहेको हुन्छ है। अनि हामी धेरै चिन्ता गर्छौँ अनि भोलि के होला, मेरो जीवनमा कसो होला, यावत थोकहरूको चिन्ताहरू हुन्छ, फिक्रीहरू हुन्छ, हामीलाई सताइरहेको हुन्छ। अनि कतिपय मान्छेहरूलाई त्यो चिन्ताको कारणले गर्दाखेरि डिप्रेसन पनि हुन्छ अनि स्वास्थ्यमा पनि असर परिरहेको हुन्छ होइन। अनि प्रत्येक मान्छेलाई आफ्नो किसिमको चिन्ता फिक्री चाहिँ हुन्छ। तर आज हामी विश्वासी जीवन जिउँदाखेरि चाहिँ आज हामीले बुझ्न सक्यौँ भने आज हामीसँग परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हाम्रो चिन्ता फिक्रीलाई चाहिँ उहाँले चाहिँ टारिदिनुहुन्छ। र यदि हामी उहाँमाथि विश्वास गर्यौँ भने चाहिँ उहाँ चाहिँ चिन्ता फिक्री भन्दा पनि ठुलो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ अनि हाम्रो चिन्ता फिक्री चाहिँ हामीबाट हराउन सक्दछ है। हामी लुकाको पुस्तक 12:22 देखि हामी 32 सम्म हामी पढ्नेछौँ। हामी यसलाई चाहिँ बिस्तारै हामी पढ्दै नै जानेछौँ। तर यो वचनमा चाहिँ यो हामीले अध्ययन गर्न गइरहेको पदहरूमा चाहिँ यहाँ प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई होइन, त्यहाँ भिडबाट गइसकेपछि आफ्नो चेलाहरूलाई चाहिँ चिन्ता अनि आफ्नो जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई पछ्याउँदथे उनीहरूलाई चाहिँ चिन्ताको अनि फिक्री नलिने भन्ने विषयमा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ। एउटा दृष्टान्त दिएर चाहिँ उहाँले सिकाएको कुरा हामी पाउँदछौँ है। अनि उहाँले चाहिँ सिकाउन मात्रै खोज्नु भएको छैन, उहाँले चाहिँ आफ्नो चेलाहरूलाई जसले चाहिँ उहाँहरूलाई पछ्याउनुहुन्छ होइन, उहाँलाई चाहिँ त्यो सिकेर आफ्नो जीवनमा पनि लागू गर्नको लागि चाहिँ उहाँले चाहनुहुन्थ्यो है। अनि उहाँले चाहिँ यो दृष्टान्तबाट चाहिँ ठुलो सन्देश होइन, एकदमै सरल, एकदमै सिम्पल तर ठुलो सन्देश चाहिँ उहाँले दिन चाहनुहुन्थ्यो। अनि बारम्बार चाहिँ प्रभु येशू ख्रीष्टले हामीले पढ्दै गयौँ भने 22 देखि 32 पदसम्म हामीले हेर्दै गयौँ भने चाहिँ यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले बारम्बार दोहोऱ्याइ दोहोऱ्याइकन चाहिँ यो थोकमा चिन्ता नलिनु, ऊ थोकमा चिन्ता नलिनु होइन, अनि फिक्री नगर्नु भन्ने कुरा चाहिँ उहाँले बारम्बार चाहिँ रिपिटेडली भनेको हामी पाउँदछौँ यो दृष्टान्तमा चाहिँ है। किन उहाँले सायद चेलाहरूलाई यो कुरा भन्नु भन्दाखेरि सायद चेलाहरू चाहिँ विभिन्न किसिमको होइन, उहाँलाई पछ्याउँदाखेरि आफ्नो जीवनमा पछ्याउने क्रममा चाहिँ विभिन्न किसिमको चिन्ता फिक्रीमा भएको सायद उहाँले देख्नुभयो होला होइन, उहाँले चाहिँ बुझ्नुभयो होला। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले बारम्बार चाहिँ यो वचनद्वारा चिन्ता नलिनु अनि फिक्री नलिनु भन्ने कुरा चाहिँ सिकाउनुहुन्थ्यो है। अनि मुख्यतः उहाँले चाहिँ होइन खानेकुरा र शरीरमा लाउने कुराको लागि चाहिँ चिन्ता नलिने कुरामा उहाँले चाहिँ यो दृष्टान्त भन्नुभएको छ। सायद मान्छेहरूलाई धेरै चिन्ता लाग्ने विषय यही नै होला र पनि भन्नुभएको हो है। किनभने मान्छे बाँच्दाखेरि अब यावत थोकहरूको आवश्यक पर्छ, तर धेरै जसो मान्छेहरूलाई चिन्ता चाहिँ भोलि के खाउँला होइन, भोलि के लाउला अथवा शरीरमा कस्तो किसिमको लाउला भन्ने कुरा चाहिँ सायद त्यो चिन्ता हुने भएको कारणले गर्दा उहाँले त्यो दृष्टान्तमा पनि बुझ्नको लागि अनि महत्त्वपूर्ण चिजको लागि चाहिँ उल्लेख गर्नुभएको हुनसक्छ है। अनि हामीलाई हुन्छ, हामी संसारमा हुँदाखेरि के खाउँला के लाउँला भन्ने कुराको चिन्ताहरू हुन्छ। हाम्रो कामहरू जाला कि होइन, कोठा नपाउला कि, भइरहेको कामहरू अब छोड्नुपर्ने अवस्था होला कि, मोर्गेज कसरी तिर्ने होइन, पैसाहरू आएन भने विभिन्न थरीको चिन्ताहरू हुन्छ है। अनि विशेष गरी खानेकुराहरूमा लाउने कुराहरूमा हुन्छ। अनि तपाईँहरूलाई थाहा छ अहिले बर्ड फ्लू भएको छ होइन, कतिपय यो सुपर मार्केटहरूमा अन्डाहरूको सोर्टेज छ। अस्ति एक दिन मलाई पनि अन्डा खान नपाएर चिन्ता भएको थियो क्या। तपाईँको उलिस गएँ दुई तिनचोटि अन्डालाई लिनलाई होइन, जहिले ब्रेकफास्टमा अन्डा खाने बानी, उलिसमा गएको अन्डा नै सकिएको रहेछ बर्ड फ्लूले गर्दाखेरि अहिले विभिन्न ठाउँमा है। अनि त्यो प्रकारको चिन्ताहरू हुन्छ। तर परमेश्वरले चाहिँ अनि प्रभु येशू ख्रीष्टले चाहिँ यो वचनमा चाहिँ हामीलाई भन्नुभएको छ आफ्नो प्राणको निम्ति होइन के खाउला अनि शरीरको लागि के लाउला भन्ने चिन्ता नगर्नु, तर त्योभन्दा महत्त्वपूर्ण कुरा तिम्रो जीवनमा के छ त्यो कुराको लागि चाहिँ चिन्ता गर्नु भन्ने कुरा चाहिँ हामीलाई सिकाउनु भएको छ है। आज हामीले चिन्ता गर्नुपर्ने कुरामा चाहिँ हामीले नगरिरहेर हामीले चिन्ता नगर्नुपर्ने कुरामा चाहिँ हामीले चिन्ता गरिरहेको कुरा चाहिँ यहाँ वचनबाट हामीले सिक्दछौँ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई चिन्ता गर्नुपर्ने कुरालाई चाहिँ चिन्ता गरेर नगर्नु कुरालाई चाहिँ नगर्नको लागि चाहिँ हामीलाई सिकाउनुहुन्छ। आउनुहोस् हामी पढ्नेछौँ लुका 12:22 देखि हामी 32 सम्म हामी हेर्नेछौँ।
उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाऊँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहौ। ठिकै छ, भाइले गर्नुहुन्छ। किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गीहरूभन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसैले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्दैनौ। यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? लिली फुलहरूलाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्दछन् न काट्छन्, तर तिनीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नु भने, ए अल्प विश्वासी हो, उहाँको तिमीहरूलाई झन कति बढी आभूषित गर्नु हुनेछ। के खाउला कि के पिउला भने तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिनेछ। अन्तिममा, सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। आमेन। हामीले यो 10 पदमा हामीले हेऱ्यौँ भने हैन, 22 देखि 32 सम्म पुरा 10 पद हामीले पढ्दाखेरि चाहिँ यहाँ प्राय सबै पदहरूमा है, तपाईँले 22 पदमा, 25, 26, 27, 32 हेर्नुहुन्छ नि, उहाँले चाहिँ चिन्ता नलिनु हैन, फिक्री नगर्नु अनि नडराउनु भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई सिकाउनुहुन्छ। र यहाँ सन्देश पनि त्यही नै हो कि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ आज चिन्ता नलिने कुरालाई चाहिँ उहाँले चाहिँ हामीलाई जोड दिनुहुन्छ है। अनि हामीलाई थाहा छ है, हामीले चाहिँ भोलि हाम्रो जीवनमा चाहिँ अब हाम्रो जीवन चाहिँ रहन्छ कि रहँदैन होइन, त्यो हामीलाई थाहा हुँदैन। त्यसमा हामी त्यति फिक्री हामी गरिरहेको हुँदैनौँ होइन। भर्खरै तपाईँलाई थाहा छ नेपालमा एउटा घटना घटेको छ होइन, तपाईँको बसलाई पहिरोले पुरेर 32 जनाको निधन भएको छ होइन। हामी उहाँको परिवारको लागि पनि हामी प्रार्थना गर्नेछौँ भोलि घरेलु सङ्गतिमा अथवा आफ्नो घरमा है। तर उहाँहरूको पनि योजनाहरू धेरै नै थियो होला होइन, यो गर्छु ऊ गर्छु भनेर होइन, यो गर्छु ऊ गर्छु उता जान्छु, विभिन्न प्रकारको योजनाहरू थियो होला, उहाँहरूको दिमागमा चिन्ता फिक्रीहरू थियो होला है। अनि हामीले हाम्रो जुन आत्मा छ, जुन हाम्रो प्राण छ, यसलाई चाहिँ हामीले भोलि हामी जिउँदो उठ्छौँ कि उठ्दैनौँ, भोलि हामी कुन अवस्थामा हुन्छौँ भन्ने चाहिँ हामी त्योतिर चाहिँ हामी त्यति सोचेको हुँदैनौँ होइन। अनि त्योतिर हामीले नसोचेको त्यसको सट्टा हामीले चाहिँ के सोचिरहेको हुन्छ भने भोलि मेरो लागि यो मलाई चाहिने कुराहरू चाहिँ हुन्छ कि हुँदैन, मेरो आवश्यकता पुरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हामीले यो तनाव लिइरहेको हुन्छौँ, हामीले चाहिँ त्यसमा चिन्तन बढी गरिरहेको हुन्छौँ। आज तपाईँको शरीर नै लाइभलेबल छैन होइन, तपाईँको शरीर अथवा प्राण नै तपाईँसँग छैन भने त्यो कुराहरू भएर पनि खासै काम लाग्दैन होइन। यदि तपाईँलाई राम्रो वस्त्रहरू लाउन मन लागेको छ होइन, राम्रो खानेकुरा लाउन लागेको छ, त्यसको लागि त सुरुमा तपाईँसँग स्वास्थ्य शरीर हुनु पर्यो, तपाईँसँग चाहिँ एउटा जीवित प्राण हुनु पर्यो होइन। त्यो भएपछि मात्रै तपाईँले अरू थोकहरू चाहिँ उपभोग गर्न पाउनुहुन्छ होइन। आज हामीसँग हाम्रो शरीर नै तपाईँको चाहिँ बिमारी छ, शरीरमा स्वास्थ्य नै छैन, अनि हाम्रो आत्मा नै शान्तिमा छैन, आत्मा नै खुसीमा छैन भने, अनि हामी चाहिँ हाम्रो प्राण नै अस्वस्थ छ भने हामीसँग अरू थोक जति नै भए पनि हामीले शान्तिसँग अनि खुसीसँग हामीले उपभोग गर्न चाहिँ हामी पाउँदैनौँ है। त्यसै कारणले गर्दा आज हामीले हाम्रो प्राथमिकतालाई चाहिँ हामीले सिफ्ट गर्न चाहिँ आवश्यकता छ। हामीले के कुरालाई प्राथमिकता दिएर चाहिँ हामीले के विषयलाई चाहिँ हामीले बढी चिन्ता गर्छौँ है। यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो शरीरको कुराहरूलाई भन्दा पनि हामीले आत्माको कुराहरूलाई चाहिँ बढी फिक्री गर्नको लागि चाहिँ उहाँले आह्वान गर्नुभएको छ है। किनभने हामीले शरीरको कुरालाई फिक्री गर्यौँ भने त्यति हामीलाई लाभ चाहिँ हुँदैन, तर आत्माको कुरालाई हामीले फिक्री गर्यौँ भने चाहिँ जो चाहिँ तपाईँको लङ टर्मसम्म होइन, तपाईँको आत्माको कुरा भनेपछि तपाईँको इटर्निटी भन्छ होइन, तपाईँको आत्माको कुरा चाहिँ सधैँ नै भइराख्ने कुरा भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ फिक्री गर्न चाहिँ उहाँले चाहिँ आह्वान गर्नुहुन्छ है। अनि हामीले यहाँ 24मा हामीले हेऱ्यौँ भने कागहरूको उदाहरण दिएको छ है। काग भनेको चाहिँ तपाईँको यसो हेर्दाखेरि त्यही माथि यो यहुदीहरूको समूहमा चाहिँ जस्तै पुरानो नियमहरूमा हामीले हेऱ्यौँ भने काग भनेको चाहिँ अलिकति फोहोरी चरा होइन, अलिकति घिनलाग्दो प्राणी मानिन्छ होइन, बाइबलमा हामीले पुरानो नियममा पनि हेऱ्यौँ भने। अनि हामीलाई थाहा छ यो जुन प्रकृति छ है, प्रकृति चाहिँ परमेश्वरले बनाउनु भएको हो। सबै थोक जुन संसारमा छ, संसारमा भएको यावत थोकहरू, प्रकृति, फुल, बारी, चराचुरुङ्गी सबै चाहिँ परमेश्वरले बनाउनु भएको छ। अनि हामीलाई कतिपय अवस्थामा चाहिँ परमेश्वरले चाहिँ यो प्रकृतिद्वारा धेरै भनौँ न सन्देशहरू होइन, धेरै लेसनहरू चाहिँ हामीलाई सिकाउनुहुन्छ क्या होइन। प्रकृतिबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हामीलाई थाहा छ भुइँचालोहरू आयो भने हामीले होइन, एकचोटि नेपालमा आएको थियो भुइँचालो, अनि त्यसबाट चाहिँ धेरै मान्छेले शिक्षाहरू लिए, तपाईँको घर कस्तो बनाउनु पर्ने कुराहरू, अनि खोला बाढीहरूले बगाउँछ त्यतिखेर पनि मान्छेहरूले सिक्छ होइन। अनि अरू कुराहरू पनि धेरै कुरा हामीले चाहिँ प्रकृतिलाई हामीले निहाल्यौँ भने चाहिँ हामीले सिक्न सक्दछौँ। अनि यहाँ पनि प्रभु येशू ख्रीष्टले बुझाउनको लागि आफ्नो चेलाहरूलाई कागको उदाहरण दिएको हामी पाउँदछौँ है। अनि काग चाहिँ मैले अघि पनि भनिहालेँ, एउटा अलिकति फोहोरी प्राणी, अलिकति घिनलाग्दो प्राणी, त्यही माथि यो यहुदीहरूको समूहमा चाहिँ अलिकति घृणित प्राणी मानिन्छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले त्यही कागको उदाहरण दिएर चाहिँ उहाँलाई भन्नुहुन्छ है, तिनीहरू न त छर्छन् न कटनी गर्छन्, तिनीहरू न त भण्डारमा ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ भनेर तिमीहरू चराचुरुङ्गीभन्दा ज्यादै बढी मोलका छौ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ दुईटा कुराले यहाँ यो दृष्टान्त चाहिँ दिन खोज्दै हुनुहुन्छ। एउटा चाहिँ एकदम राम्रो असल कुरा होइन, एउटा चाहिँ फोहोरी कुरा। दुइटै प्रभु येशू ख्रीष्टले सबै थोक होइन, उहाँ संसारमा जे छ सबै थोकमा चाहिँ उहाँले चाहिँ सबै थोक उहाँले जे जति सृष्टि गर्नुभएको छ, सृजना गर्नुभएको छ, चाहे त्यो घिनलाग्दो कुरा होस् होइन, चाहे त्यो फोहोरी कुरा होस्, चाहे त्यो असल कुरा होस्, चाहे त्यो खराब कुरा होस्, दुइटालाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो समय अनुसार अनि आफ्नो शक्ति अनुसार चाहिँ उहाँले चाहिँ प्राकृतिक रूपमा चाहिँ उहाँले चाहिँ भरिपूर्ण उहाँको आवश्यकताहरूलाई चाहिँ भरिपूर्ण पार्ने कुरा चाहिँ उहाँले चाहिँ यो दृष्टान्तबाट चाहिँ हामीलाई सिकाउनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले अनि परमेश्वरले चाहिँ यो जुन प्राकृतिक प्रकृति छ, यो प्रकृति चाहिँ यसरी बनाउनु भएको छ कि हामीले हाम्रो आवश्यकताहरू, चराचुरुङ्गीको आवश्यकताहरू, पशु प्राणीको आवश्यकताहरू चाहिँ हामीले त्यसबाटै हामीले चाहिँ फुलफिल गर्न सक्छौँ। त्यो चाहिँ त्यति ठुलो कुरा होइन। तर ठुलो कुरा चाहिँ के हो भन्दाखेरि हामीले आज यो कुरा भौतिक कुराहरूलाई मात्रै हामीले प्राथमिकता दिएका छौँ कि आज आत्मिक कुराहरूमा पनि हामीले त्यही अनुपातमा, आत्मिक कुराहरूमा पनि त्यही हिसाबमा हामीले चिन्ता लिएको छौँ कि छैन भन्ने कुरा चाहिँ उहाँले हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ। हामी फेरि 25मा पढ्नेछौँ। यहाँ एकदमै गम्भीर कुरा लेखिएको छ है। तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो आयुलाई एक घडीसम्म पनि थप्न सक्छ भनेर यहाँ प्रश्न गरिएको छ है। आज हामीले जति नै चिन्ता लिए पनि, जति नै फिक्री गरे पनि आज हामीले हाम्रो समय अनि हाम्रो आयुलाई चाहिँ एक सेकेन्ड दुई सेकेन्ड भन्दा पनि हामीले एक मिनट, इभन एक सेकेन्ड पनि हामीले थप्न सक्दैनौँ, किनभने त्यो हाम्रो हातमै छैन है। हामीलाई यो प्राण दिनुहुने, हामीलाई आत्मा दिनुहुने चाहिँ परमेश्वर अनि परमेश्वर हुनुहुन्छ। अनि जति हामी चिन्ता फिक्री लिए पनि हाम्रो शरीरको लागि अनि हाम्रो प्राणको लागि हामी जति चिन्ता फिक्री लिए पनि त्यो चाहिँ हामीले एक सेकेन्डको लागि पनि हामीले हाम्रो जीवनलाई चाहिँ लम्ब्याउन सक्दैनौँ है। तर त्यो चिन्ता फिक्रीले चाहिँ लम्ब्याउनको साटो कतिपय अवस्थामा अघि मैले उदाहरण दिएँ, हामीलाई हाम्रो आयु चाहिँ घटाउन सक्छ होइन। विभिन्न प्रकारको तपाईँको दिमागमा चाहिँ समस्याहरू लिएर अनि स्ट्रेस भएर चाहिँ त्यसले चाहिँ हामीलाई लम्ब्याउनको साटो घटाउन चाहिँ मद्दत गर्न सक्छ है। अनि यो तपाईँको यो चिन्ता फिक्री भनेपछि तपाईँको घुम्ने कुर्सी जस्तै हो क्या। तपाईँले यो बसेर घुमिराख्नुहुन्छ अथवा हल्लिराख्नुहुन्छ होइन, चिन्ता लिइराख्नुहुन्छ, तर तपाईँले त्यो कुर्सीले चाहिँ तपाईँलाई काहीँ पनि पुर्याउँदैन, एकै ठाउँमा राखि नै रहेको हुन्छ है, एकै ठाउँमा राखि नै रहेको छ, त्यसले चाहिँ अगाडि जान चाहिँ मद्दत गर्दैन।
त्यसै कारणले गर्दाखेरि आज हामीले हाम्रो प्राणहरू अनि हाम्रो जुन जीवन छ त्यो चाहिँ हाम्रो हातमा छैन अनि हामीले त्यसको लागि चिन्ता फिक्री चाहिँ गर्नु पर्दैन। चिन्ता फिक्री चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो लागि गर्नुहुन्छ भनेर चाहिँ हामीलाई बाइबलले भन्दछ। त्यसै गरी हामीले यहाँ 26 पदमा हामीले हेऱ्यौँ भने यस्तो लेखिएको छ, यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ भनेर हामीलाई भन्दछ है। हामीले हाम्रो जीवनलाई त हामीले केही गर्न सक्दैनौँ होइन, हामीले हाम्रो जीवनलाई त थोरै भए पनि हामी आयु थप्न सक्दैनौँ भने हामीले अरू कुरामा चिन्ता लिएर हामीले केही पनि प्रगति हुँदैन। हामीले अरू थोकहरूमा हामीले चिन्ता लिएर केही पनि उपलब्धि हुँदैन भनेर चाहिँ हामीलाई उहाँले सिकाउनुहुन्छ। हामी 27 पद हामी हेर्नेछौँ। लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्छन् र तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जतिको पनि विभूषित थिएनन् भनेर भन्दछ है। लिली फुलको उदाहरण दिनुभएको छ यहाँ। हामीलाई थाहा छ लिली फुल तपाईँको धेरै नै राम्रो हुँदछ है, हेर्दाखेरि तपाईँको आकर्षित राम्रो एकदम कलर कोटेड हुँदछ है। तपाईँहरूले कतिले देख्नु भएको छ, देख्नु भएको छैन है। अनि यहाँ लिली फुल चाहिँ तपाईँको त्यो प्राकृतिक हिसाबले राम्रो हुनको लागि उसले गएर चाहिँ राम्रो लुगाहरू लाउनु परेको छैन, उसले गएर तपाईँको अननेचुरल कुराले गएर कोटेड गर्नु परेको छैन होइन, धेरै नै सुन्दर हुन्छ। अनि यहाँ सोलोमन राजाको पनि उत्तर दिएको छ होइन। सोलोमन राजा सबै कुराले सम्पन्न भए पनि लिली फुल जतिको आकर्षित होइन, ऊ जतिको आशिषित चाहिँ भनौँ न हेर्दाखेरि तपाईँको प्राकृतिक रूपमा राम्रो चाहिँ छैन भनेर चाहिँ यहाँ तुलना गरेको छ है। अनि अघि मैले तपाईँहरूलाई भने अगाडि कागको उदाहरण दिएको छ, यहाँ लिली फुलको उदाहरण दिएको छ। प्रभु येशू ख्रीष्टले चाहिँ राम्रो थोक अनि नराम्रो थोक हेर्दाखेरि संसारिक रूपमा हेर्दाखेरि जो अलिकति घृणित छ अनि जो पछाडि परेको छ अनि जसलाई चाहिँ मान्छेहरूले मन पराउँदैनन् एउटा कुरा, अनि अर्को कुरा चाहिँ जसलाई चाहिँ मान्छेले मन पराउँछन् हेर्दाखेरि राम्रो आकर्षित छ, त्यो दुईटालाई नै टिपेर चाहिँ उहाँले चाहिँ आफ्नो चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्छ अनि दृष्टान्त दिँदै हुनुहुन्छ। आज हाम्रो स्रोत होइन, हाम्रो आत्माको स्रोत अथवा हाम्रो भनौँ न इच्छा अनि हामीलाई जुन कुरा चाहिँ आवश्यकता छ, हाम्रो जीवनमा जे कुराको खाँचो छ त्यो खाँचोको स्रोत चाहिँ आज परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले नै तपाईँ र मेरो आवश्यकताहरूलाई चाहिँ पुरा गरेर अनि हामीलाई हाम्रो चिन्ता अनि फिक्री चाहिँ उहाँले चाहिँ उठाउनु हुँदछ। यो दृष्टान्तबाट हामीले सिक्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने उहाँले हामीलाई एउटा पोइन्टमा चाहिँ उहाँले हामीलाई तान्न खोज्नुहुन्छ है। अनि त्यो मेन पोइन्ट्स भनेको चाहिँ के हो भनेदेखि हामीले हाम्रो चिन्ता फिक्री चाहिँ जुन हाम्रो अस्थायी कुराहरू छ त्यसबाट चाहिँ स्थायी कुरामा चाहिँ हामीले ट्रान्सफर गर्ने कुरा एउटा छ। अनि अर्को कुरा चाहिँ हाम्रो जुन भौतिक कुरा छ चिन्ता गर्छौँ, जुन भौतिक कुरामा हामीले चिन्ता गर्छौँ त्यो चिन्तालाई चाहिँ हामीले आत्मिक कुरामा चाहिँ चिन्ता गर्नको लागि चाहिँ उहाँले चाहिँ आह्वान गर्नुहुँदछ यो वचनबाट चाहिँ है। हामीले उहाँले आफ्नो चेलाहरूलाई हेर्दाखेरि त्यही कुरा देख्नुभयो होला होइन, आफ्नो चेलाहरूको जीवनमा। कतिपय अवस्थामा चाहिँ हामी पनि त्यही जीवनबाट गुज्रिरहेको हुन्छौँ। हामीले धेरै जसो चाहिँ अस्थायी कुराहरूमा होइन, संसारमा क्षणिक भएको कुराहरूमा चाहिँ हामीले धेरै नै चिन्ता अनि फिक्री गरिरहेको हुन्छौँ। त्यसै गरी हामीले भौतिक कुराहरूको लागि धेरै नै चिन्ता अनि फिक्री गरिरहेको हुन्छौँ। त्यो कुरा देखेर आज प्रभु येशू ख्रीष्टले चाहिँ आज चेलाहरूलाई यो दृष्टान्त अनि यो सन्देश दिनुभएको छ। आज हामीले हाम्रो चिन्ता चाहिँ संसारमा रहेको अस्थायी कुराहरू माथि राख्नुभन्दा पनि जुन कुरा चाहिँ पर्मानेन्ट छ, जुन कुरा चाहिँ स्वर्गको राज्यमा चाहिँ सदा सर्वदा रहिरहन्छ, त्यो कुरामा चाहिँ आज हामीले चिन्ता गर्न सिकौँ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। आज हामीले जुन कुरा चाहिँ सदा सर्वदा रहिरहेको छ, जुन स्थायी रूपमा रहन्छ स्वर्गको कुरा होइन, स्वर्गको राज्यको कुराहरूमा आज हामीले विचार गरौँ। आज हामीले साँच्चीकै हाम्रो जीवनमा त्यो कुराहरूको लागि चाहिँ हामीले चिन्ता लिएको छौँ कि छैनौँ होइन। जुन अनुपातमा हामीले हाम्रो संसारमा रहेको कुराहरूलाई चिन्ता लिन्छौँ होइन, के खाउँला, के लाउँला, के गरौँला होइन, कसरी जोडौँला, कसरी बटुलौँला होइन, कसरी धनी होला, कसरी चाहिँ हाम्रो आवश्यकताहरूलाई पुरा गरौँला भन्ने कुरामा हामीले दिन प्रतिदिन जसरी हामीले दिमाग खेलाइरहेको हुन्छौँ, दिन प्रतिदिन जसरी हामीले चाहिँ सोचिरहेको हुन्छौँ, आज हामीले आत्मिक जीवनमा चाहिँ अलिकति त्यसको कति पर्सेन्ट चाहिँ आज हामीले म चाहिँ आत्मामा तगडा भइन भने मेरो भविष्य के होला होइन, मेरो आत्मामा म चाहिँ परमेश्वरको साथमा हिँड्न सकिनँ भने चाहिँ मेरो आत्मा चाहिँ कहाँ जाला होइन, मेरो आत्माको अवस्था के होला मरेपछि, अथवा चाहिँ परमेश्वरले मलाई अपनाउनुहुन्छ कि हुन्न भन्ने खालको चिन्ता चाहिँ आज हामीले अलिकति पनि गर्ने गरेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले सोच्ने गरौँ है। यदि हामीले त्यो कुरालाई चिन्ता गरेको छैनौँ भने चाहिँ हामीलाई अघि बढ्न, परमेश्वरको कामहरूमा अघि बढ्नलाई, परमेश्वरको बाटोमा अघि बढ्नलाई र उहाँको नजिकतामा जानलाई चाहिँ अलिकति गाह्रै हुन्छ। अनि जब हामीले हाम्रो चिन्ता फिक्रीलाई चाहिँ हामी सिफ्ट गर्दछौँ, जब हामीले हाम्रो चिन्ता फिक्रीलाई चाहिँ परमेश्वरतर्फ अनि हाम्रो आत्मातर्फ अनि हाम्रो स्थायी कुराहरूमा, जुन आत्मिक स्थायी कुरामा परमेश्वरको राज्यको खातिर हामीले ट्रान्सफर गर्दछौँ, त्यसपछि चाहिँ हामीले बुझ्दछौँ कि अनि अथवा अनुभव गर्न सक्छौँ हामीले परमेश्वर चाहिँ एउटा परमेश्वरसँग कति धेरै स्रोत छ होइन, परमेश्वर चाहिँ हाम्रो स्रोत हुनुहुन्छ र उहाँले दिन सक्ने कुराहरू हाम्रो जीवनमा कति छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ, जसले गर्दाखेरि तपाईँ र मैले को सोच, तपाईँ र हाम्रो सोच भन्दा धेरै नै फरक अनि धेरै नै ज्यादा कुरा चाहिँ हामीले परमेश्वरमा चाहिँ हामी देख्न सक्दछौँ। आज त्यो अनुभूति गर्नको लागि, आज परमेश्वरले दिन सक्ने क्षमता उहाँसँग भएको कुरा हामीले अनुभव गर्नको लागि चाहिँ आज हामीले संसारको कुरामा हामीले चिन्ता राख्यौँ भने चाहिँ हामीले त्यो देख्न सक्दैनौँ। उहाँ चाहिँ अब भनौँ न लिमिटेसनमै हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हुन्छ होइन, उहाँ चाहिँ सीमित हुनुहुन्छ, उहाँले दिन सक्ने कुरा चाहिँ यति यति मात्रै हो भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। तर हामीले परमेश्वर चाहिँ असीमित हुनुहुन्छ, उहाँसँग चाहिँ दिन सक्ने स्रोतहरू धेरै नै छ, दिन सक्ने सबै कुरा उहाँले दिन सक्नुहुन्छ भन्ने कुरा हाम्रो दिमागमा यदि हामीले ल्याउन सक्ने हो भने अथवा ल्याउनलाई चाहिँ आज हामीले के गर्नुपर्छ भने हाम्रो चाहिँ यो सोच्ने कुराहरू अनि प्राथमिकताको कुराहरूलाई चाहिँ हामीले ट्रान्सफर चाहिँ गर्नुपर्दछ। यदि हामीले ट्रान्सफर गरेनौँ भने हामीले चाहिँ जहिले पनि परमेश्वरलाई चाहिँ एउटा सीमितको परमेश्वर भनेर मात्रै हामीले बुझ्न सक्दछौँ। अनि हामीले के कति आशिष पाउने हो अनि त्यो अनगिन्ती आशिष पाउने कुराहरूबाट चाहिँ हामी वञ्चित हुन सक्दछौँ। हामी त्यसै गरी 29 र 30 हामी हेर्नेछौँ। यहाँ यही लेखिएको छ, के खाउला कि के पिउला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ भनेर हामीलाई यहाँ भन्नुहुन्छ है। यहाँले चाहिँ हामीलाई संसारको मानिसहरू कस्तो हुन्छन् भन्ने कुरा चाहिँ उहाँले हामीलाई बताउँदै हुनुहुन्छ। संसारको मानिसहरू चाहिँ संसारको भौतिक कुराहरूको लागि होइन एकदमै अडिग भएर चाहिँ लागि परिरहेको हुन्छ। उहाँहरूको प्राथमिकताहरू चाहिँ संसारको कुराहरूमा नै बढी हुन्छ, आत्मिक कुराहरूमा भन्दा पनि है। अनि उहाँहरूको चिन्ता फिक्री पनि संसारको कुराहरू प्राप्त गर्नको लागि होइन, संसारको कुरा धेरै बटुल्नको लागि नै हुन्छ। तर यहाँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने हाम्रो आवश्यकताहरू चाहिँ प्रभु येशू ख्रीष्टले अगाडिबाटै जानिसक्नु भएको छ होइन। हाम्रो बुवा चाहिँ परमेश्वर हुन्छ है, हाम्रो बुवा चाहिँ परमेश्वर हुन्छ। अनि हाम्रो बुवाले चाहिँ हाम्रो आवश्यकताहरू चाहिँ अघि नै जानिसक्नु भएको छ, हामीलाई के कुराहरू चाहिँ आवश्यकता छ। अनि त्यसै कारणले गर्दाखेरि उहाँले पहिलो प्राथमिकता चाहिँ उहाँको राज्य खोजी गर्नको लागि चाहिँ हामीलाई अनुरोध गर्नुभएको छ। तपाईँ र मेरो आवश्यकता चाहिँ परमेश्वरलाई थाहा छ, तर र उहाँले दिनु पनि हुन्छ, तर कतिपय अवस्थामा चाहिँ तपाईँ र मेरो इच्छा चाहिँ उहाँले नदिन पनि सक्नुहुन्छ। यहाँ इच्छा र आवश्यकता तपाईँहरूले यसलाई बुझ्ने प्रयास गर्नुहोला होइन। हाम्रो इच्छा चाहिँ धेरै कुराहरू हुन्छ होइन, संसारमा हामीले धेरै कुराको इच्छा गर्दछौँ, तर सबै इच्छाहरू हामीले सबै इच्छा गरेको कुराहरू चाहिँ सबै आवश्यकता नहुन पनि सक्दछ। तर परमेश्वरले चाहिँ इच्छा नभएर हाम्रो आवश्यकता, हामीलाई के कुरा खाँचो छ, हामीलाई साँच्चै के कुरा आवश्यकता छ भन्ने कुरा चाहिँ उहाँले बुझिसक्नु भएको छ है। अनि हामीलाई बाइबलबाट पनि सिकाउनु भएको छ। आज हामी संसारको बुवा आमाले त हामी जान्दछौँ हाम्रो छोराछोरीलाई के आवश्यकता छ भनेर होइन, अनि हामीले उहाँको छोराछोरीको आवश्यकता हामीले पुरा गरिदिन्छौँ भने म स्वर्गमा बस्नुहुने पिताले झन् कसो तिमीहरूको आफ्नो छोराछोरीको आवश्यकता पुरा गर्दिनौ होला भनेर उहाँले पनि हामीलाई भन्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि जो स्वर्गीय पिता हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ तपाईँ र मेरो आवश्यकतालाई कहिले पनि नकार्नुहुन्न है, कहिले पनि उहाँले चाहिँ नकार्नुहुन्न। आज संसारमा भएको बुवा आमाले पनि हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ नि, उहाँ त स्वर्गीय पिता हुनुहुन्छ र उहाँसँग त्यो दिने भण्डार चाहिँ ठुलो भएको कारणले गर्दाखेरि उहाँले कहिले पनि नकार्नुहुन्न। तर उहाँले हामीलाई के भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरा यो हाम्रो आवश्यकताहरू प्राप्त गर्नको लागि चाहिँ हाम्रो प्राथमिकता चाहिँ सिफ्ट हुनुपर्दछ, हाम्रो प्राथमिकता चाहिँ फेर्नु पर्दछ। अनि यहाँ प्रभु परमेश्वरले यहाँ यी पदहरूमा भन्दै हुन्छ होइन, चिन्ता नगर, फिक्री नगर भनेर विभिन्न पदहरूमा भन्नुभएको छ। अब के चाहिँ गर्ने त होइन, चिन्ता नगरी बस्ने, फिक्री नगरी, तर के चाहिँ गर्ने भन्ने विषयमा चाहिँ यहाँ हामीलाई भन्नुभएको छ। 31 पदमा यहाँ हामीलाई सिकाउनु भएको छ, चिन्ता फिक्रीको साटो चाहिँ परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिनेछ भनेर चाहिँ हामीलाई सिकाउनु भएको छ है। आज हामीले हाम्रो प्राथमिकता चाहिँ परमेश्वरको राज्यलाई हामीले खोजी गर्ने हाम्रो प्राथमिकता भयो भने सबै थोकहरू चाहिँ हामीलाई उहाँले चाहिँ जुटाइदिनु हुँदछ। हाम्रो प्राथमिकता चाहिँ संसारको कुराहरूमा भयो भने हामीले संसारको कुराहरू नै हामीले पाउँदछौँ। अनि त्यो संसारको कुराहरू चाहिँ तपाईँको चाहिँ क्षणिक हुन्छ है, हामीलाई थाहा छ त्यो कुराहरू क्षणिक हुन्छ। अनि त्यसले चाहिँ परमेश्वरको राज्यमा हामीले पाउनुपर्ने कुराहरूमा त्यति फाइदा हामीलाई गराउँदैन। यो वचनको सन्देश अनि यो वचनको दृष्टान्तबाट चाहिँ हामीले त्यही कुराहरू हामी सिक्न सक्छौँ है। हाम्रो आवश्यकता के छ अनि हामीलाई के कुराले चाहिँ दिन प्रतिदिन चिन्तित बनाउँदछ, त्यो कुरामा चिन्ता लिनु कतिको जायज छ भन्ने कुराहरू तपाईँ आज हामीले मनन गरौँ। आज हामीले जायज नहुने कुराहरूमा होइन, व्यर्थै धेरै चिन्ता लिएर हामीले आफूले आफूलाई चाहिँ होइन, भनौँ न आफूले आफूलाई चाहिँ कमजोर बनाइरहेको छौँ कि हामीले जायज हुने कुरा, असल कुराहरूमा हामीले चिन्ता लिएको छौँ भन्ने कुरा चाहिँ हामीले मनन गरौँ। यदि हामीले चिन्ता लिनुपर्ने कुरामा चिन्ता लिएको छैन भने त्यो चाहिँ डरलाग्दो कुरा हो है। आज हामीले आत्माको अघि बढ्नको लागि परमेश्वर प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको अनि उहाँले इच्छा गर्नुभएको अनि हामीलाई दिन खोज्नु भएको परमेश्वरको राज्यमा प्रवेश गर्ने कुरामा हामीले चिन्ता लिएको छैनौँ भने चाहिँ हामीले त्यो विषयमा चाहिँ हामीले चिन्ता लिनु पर्दछ। किनभने हामीले जे गरिरहेको छौँ हामी सबै परमेश्वरको महिमा प्रशंसा अनि उहाँको राज्यमा प्रवेश गर्न सक्नको लागि चाहिँ हामीले गरेका हौँ। अनि त्यही विषयमा हाम्रो चिन्ता फिक्री छैन भने चाहिँ त्यति हाम्रो जीवन चाहिँ फलदायक अनि लाभदायक चाहिँ हुँदैन। अनि हामीलाई यर्मियाको पुस्तकले पनि हामीलाई त्यही कुरा भन्दछ है। हामी हेरौँ यर्मिया 17:7 र 8 मा यहाँ यस्तो लेखिएको छ, तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन भनेर हामीलाई यहाँ सिकाउँदछ है। आज हामी चाहिँ हाम्रो आश अनि भरोसा चाहिँ परमेश्वरमा छ भने हामी जस्तो सुकै घटीमा जानु परे तापनि, जस्तो सुकै खडेरीमा हामी हुँदै जानु तापरे पनि परमेश्वरले चाहिँ हाम्रो जीवन सधैँभरि रसिलो बनाउनुहुन्छ होइन। हाम्रो जीवन चाहिँ सधैँभरि आशिषित बनाउनुहुन्छ, हाम्रो जीवनबाट चाहिँ सधैँभरि फल फलाउनुहुन्छ। त्यसै कारणले गर्दा आज हाम्रो भरोसा अनि हाम्रो आशा चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने हुन्छ अनि उहाँले चाहिँ हाम्रो चिन्ताहरू, हाम्रो फिक्रीहरू चाहिँ उहाँलाई हामीले दिनुपर्ने हुँदछ। अनि हाम्रो प्राथमिकताहरू पनि हामीले चाहिँ आज परमेश्वरतर्फ होइन, उहाँको इच्छा अनुसारको चिजहरूमा अनि उहाँले चाहनुभएको आत्मिक कुराहरूमा चाहिँ हामीले हाम्रो प्राथमिकतालाई चाहिँ हामीले सिफ्ट गर्न सक्यौँ भने आज हामी साँच्चीकै हाम्रो जीवन चाहिँ फलदायक हुन्छ भनेर चाहिँ हामीलाई यो वचनले सिकाउँदछ है। त्यसै कारण म आज तपाईहरुलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु हैन। हामी संसारको कुराहरूमा हामी रहँदाखेरि भोलि के होला, के खाउला, के लाउला, कस्तो काम होला, अनि कस्तो अवस्थामा जाउँला भन्ने कुराहरूमा तपाईहरु चिन्तित हुनुहुन्छ भने आज त्यो चिन्ताहरू चाहिँ तपाईले परमेश्वर कहाँ ल्याउनुहोस् अनि परमेश्वरमा भरोसा गर्नुहोस्। अनि परमेश्वरले यहाँ भन्नुभएछ, जसले परमेश्वरमा भरोसा गर्दछ, जसले परमेश्वरमा चाहिँ विश्वास गर्दछ, उहाँ त्यो व्यक्तिहरू चाहिँ खडेरीमा अनि जुनै पनि परिस्थितिमा हुँदै गए तापनि उहाँ चाहिँ त्यो व्यक्तिहरूलाई परमेश्वरले चाहिँ भरोसा गर्ने व्यक्तिहरूलाई उहाँले चाहिँ सधैँभरि एउटा हरियो रुख जस्तै, एउटा खोलाको किनारमा रोपिएको रुख जस्तै सधैँभरि नसुक्ने, सधैँभरि चाहिँ हैन फल फलाउने उहाँले चाहिँ बनाउनु हुँदछ है। त्यसै कारण आज हामी फल फलाउने छोराछोरी बन्ने हो भने अनि आज हामी सधैँभरि ताजा रहने छोराछोरी हामीले बन्ने हो भने चाहिँ हामीले परमेश्वरमाथि हामीले भरोसा राखेर हाम्रो चिन्ता फिक्री चाहिँ संसारको कुरामा नभएर आत्मिक कुराहरूमा चाहिँ हामीले सार्न चाहिँ एकदमै आवश्यकता छ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ यो समयको लागि अनि उहाँको वचनको लागि, किनभने परमेश्वरको वचनले चाहिँ हामीलाई एउटा आत्मिक रूपमा पनि धेरै नै उत्साह दिन्छ अनि हाम्रो सांसारिक जीवनमा पनि धेरै नै उत्साह दिन्छ हैन। हामी कतिपय अवस्थामा हामी काम गर्दाखेरि धेरै नै समस्याहरू आउँछन् अनि हाम्रो परिवारहरूमा पनि समस्याहरू आउँछ, हाम्रो जीवनमा समस्या आउँछ अनि उतार चढावहरू हुन्छ धेरैचोटि। अनि कतिपय अवस्थामा हामी त्यो उतार चढाव हुँदाखेरि हाम्रो हृदयहरू चाहिँ विचलित हुन्छ अनि सोच्ने के गर्ने कसो गर्ने भनेर हामी हताश हुन्छौँ अनि हामी चाहिँ प्यानिक हुन्छौँ हैन। हामीसँग चाहिँ अनि समाधानको उपायहरू हुँदैन। हामी सल्लाहहरू लिन्छौँ साथीभाइहरूबाट अनि साथीभाइहरूको सल्लाह अनि आफन्तहरूको सल्लाह र परमेश्वरबाट आउने सल्लाह चाहिँ फरक हुन्छ है। साथीभाइ इष्टमित्रहरूले दिने सल्लाहहरूले आज हाम्रो समस्याको समाधानहरू भएको चाहिँ हामी खासै पाउँदैनौँ। अनि यो वचनले चाहिँ हामीलाई उत्साह दिँदछ, यो वचनले चाहिँ हामीलाई प्रेरणा दिँदछ। हाम्रो चिन्ता अनि फिक्रीहरू चाहिँ आज हाम्रो प्राणले के खाउला अनि के लाउला भन्ने भन्दा पनि आज हामीले आत्मामा चाहिँ के गरेका छौँ, परमेश्वरको कामको लागि के गरेका छौँ, त्यो कुरामा सिफ्ट हुन चाहिँ जरुरी छ भनेर हामीले परमेश्वरले सिकाउनुहुन्छ। अनि उहाँको राज्य चाहिँ सर्वप्रथम खोजी गर्नको लागि फर्स्टमा चाहिँ उहाँको